नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनबाट भित्रियो थरीथरीको सस्तो प्याज, भारतीय मिडियामा चिनिया प्याजको चर्चा। काठमाडौँका मेयर शाक्यको अभिव्यक्तिप्रति अकुपाई टुडीखेल अभियन्ताहरूको आपत्ति, डोजर चलाएर टुडीखेलको सरसफाई। नेपाली कंग्रेसका आन्तरिक विवाद चुलियो, वरिष्ठ नेता पौडेललाई सम्झाउन पुगेका सभापति कफी पिएर फर्के। पहाडी क्षेत्रको उडान प्रदेशको राजधानीबाट गर्ने पर्यटन मन्त्रीको योजना, विमानस्थलको स्तरोन्नति आवश्यक रहेको भनाई। र प्रहरी कार्यालयहरू भाडाको घरमा आफ्नो जग्गा हुनेहरूले पनि भवन बनाउन सकेनन्। जनताको सुरक्षा गर्ने प्रहरी कार्यालय नै भाडाको घरमा सञ्चालित छन् भन्ने कुरा तपाईलाई अनौठो लाग्न सक्छ, तर दाङका अधिकांश प्रहरी कार्यालयहरू भाडाका घरमा सञ्चालित छन्। त्यति मात्रै होइन, आफ्नै जग्गा भएका प्रहरी कार्यालयहरूले समेत कार्यालय भवन बनाउन सकेका छैनन्। हेर्नुहोस् यो पूरा समाचार। दाङमा अहिले पनि अधिकांश प्रहरी कार्यालय तथा इकाइ कार्यालयहरू भाडाको घर तथा जग्गामा सञ्चालित छन्। जिल्ला प्रहरी कार्यालयका 13वटा प्रहरी कार्यालय र 12वटा प्रहरी इकाइ भाडाका घरमा सञ्चालित छन् भने 14वटा कार्यालय अर्काको जग्गामा भवन निर्माण गरी सञ्चालन भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार इलाका प्रहरी कार्यालय अमिलिया, इलाका प्रहरी कार्यालय हापुरे, सीमा प्रहरी चौकी कोइलाबास, प्रहरी चौकी रामपुर, प्रहरी चौकी गोगली, अस्थायी प्रहरी पोस्ट बस पार्क घोराही, अस्थायी प्रहरी पोस्ट हापुर, अस्थायी प्रहरी पोस्ट बालापुर, अस्थायी प्रहरी पोस्ट चौघेरा, अस्थायी प्रहरी पोस्ट अम्बिकेश्वरी, अस्थायी प्रहरी पोस्ट रिहार, अस्थायी प्रहरी पोस्ट बेलक्रुन्डी, अस्थायी प्रहरी पोस्ट धारापानी भाडाको भवनमा सञ्चालित रहेका छन्। भाडाको घरमा प्रहरी कार्यालय सञ्चालन गर्दा निकै समस्या हुने गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले बताए। उनका अनुसार दाङका 8वटा प्रहरी कार्यालयको जग्गा छ, तर भवन निर्माण भएका छैनन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ, इलाका प्रहरी कार्यालय कमिरे चौर, प्रहरी चौकी दुईखोली, प्रहरी चौकी पुरनधारा, प्रहरी चौकी गोवडिया, प्रहरी चौकी खान्द्रे, प्रहरी चौकी हाँसीपुर र अस्थायी प्रहरी पोस्ट बनगैको आफ्नो जग्गा भए पनि भवन निर्माण हुन सकेको छैन। त्यस्तै जिल्लाका 12वटा प्रहरी इकाइ भाडामा सञ्चालित छन्। प्रहरी नायब उपरीक्षक शाहका अनुसार सीमा प्रहरी चौकी, इलाका प्रहरी कार्यालय कमिरे चौर, इलाका प्रहरी कार्यालय हापुरे, प्रहरी चौकी दुईखोली, प्रहरी चौकी गोबरहिडा, प्रहरी चौकी बेला, प्रहरी चौकी मुसिनाका, अस्थायी प्रहरी पोस्ट गोठी खोला, अस्थायी प्रहरी पोस्ट गढमारा, अस्थायी प्रहरी पोस्ट तुलसीपुर बस पार्क, सीमा प्रहरी चौकी खाग्रा र जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रहरी निरीक्षक निवास रहेका छन्। त्यस्तै दाङका 14वटा कार्यालय अर्काको जग्गामा भवन निर्माण भएका छन्। इलाका प्रहरी कार्यालय खितलपुर, इलाका प्रहरी कार्यालय नारायणपुर, इलाका प्रहरी कार्यालय पुलबारी, इलाका प्रहरी कार्यालय खाद्रे, प्रहरी चौकी चङ्गुवा, अस्थायी प्रहरी पोस्ट सर्रा, प्रहरी चौकी जसपुर, प्रहरी चौकी बागर, प्रहरी चौकी सिसहनिया, अस्थायी प्रहरी पोस्ट कोठरी, अस्थायी प्रहरी पोस्ट नर्ती, अस्थायी प्रहरी पोस्ट सिरियानका, अस्थायी प्रहरी पोस्ट गोठी खोला, अस्थायी प्रहरी पोस्ट टरिङ्गै र अस्थायी प्रहरी पोस्ट दमार गाउँ अर्काको जग्गामा भवन निर्माण भएर सञ्चालनमा आएका छन्। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन लागेको छ। 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ पर्यटन मन्त्रालयले विभिन्न तयारीहरू थालेका छन्। प्रस्तुत छ पर्यटन मन्त्रीको योजना सहितको यो पूरा समाचार।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन प्रवर्धनका लागि पहाडी क्षेत्रमा हुने प्रत्येक उडान प्रदेशको राजधानीबाट गर्ने योजना बनाउन लागि बताएका छन्। प्रदेश नम्बर 1 को प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिले काठमाडौँमा आयोजना गरेको भ्रमण वर्ष 2020 पर्यटन प्रवर्धन समन्वय गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले त्यसका लागि प्रदेशमा रहेका विमानस्थलको स्तर उन्नति आवश्यक रहेको बताएका हुन्। उनले प्रदेश नम्बर 1 को विराटनगरमा रहेको विमानस्थलको लम्बाइ 3000 मिटरको बनाउनु पर्ने समेत बताए।
अब कुनै पनि पहाडमा हुने फ्लाइटहरू, पहाडी जिल्लामा हुने फ्लाइटहरू जो साना प्लेनहरूले गर्छन् ती सबै प्रदेशको राजधानीबाट गर्नुपर्छ।
काठमाडौँबाट होइन। त्यसो भयो भने प्रदेशलाई चाहिँ अलिकति प्रदेशको प्रमोसनमा पनि त्यसले टेवा पुग्छ र काठमाडौँको ट्राफिक जाम पनि, यो एयर ट्राफिक जाम पनि त्यसले केही हदसम्म नियन्त्रण गर्छ। त्यस कारणले हामी नेपाल एयरलाइन्सको सुदृढीकरणको अभियानमा छौँ। नेपाल एयरलाइन्स सुदृढीकरणको अभियान सँगसँगै प्रदेशका राजधानीहरूमा नै बेस राख्ने गरी नेपाल एयरलाइन्सका साना जहाजहरू हामी राख्छौँ। जस्तो विराटनगरमा राख्छौँ, विराटनगरबाट प्रदेश नम्बर 1 का पहाडी जिल्लामा त्यसले फ्लाइट गर्छ। हामी नेपालगञ्ज राख्छौँ, सुर्खेत राख्छौँ, त्यसले प्रदेश नम्बर 6 कर्णालीका पहाडी जिल्लाहरूमा गर्ला, अथवा 7 नम्बर प्रदेशको धनगढीमा राखौँला, त्यसले गर्ला, पोखरामा राखौँला, त्यसले मुस्ताङ मनाङ जस्ता ठाउँमा गर्ला र यता लुक्ला लगायतका कुरालाई फेरि विशेष ढङ्गले हामीले हेर्नुपर्छ। यस्तो योजना पनि हामीले ल्याउँदैछौँ।
कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अबको 10 वर्षमा नेपालको उत्कृष्ट पर्यटकीय क्षेत्र भएको प्रदेशको रूपमा प्रदेश नम्बर 1 लाई विकास गरिने बताएका छन्। त्यसका लागि भ्रमण वर्ष 2020लाई आधार वर्षको रूपमा लिने समेत बताए।
मलाई लाग्छ कि सरकारको प्रमुखको हैसियतले, मुख्यमन्त्रीको हैसियतबाट मैले भन्नुपर्दा प्रदेश नम्बर 1 देशकै होइन, यहाँले भने जस्तै संसारकै एउटा आकर्षक गन्तव्य हुन सक्दछ, बन्न सक्दछ। 10 वर्ष भिजन प्लान बनाएर हामी एउटा आकर्षक गन्तव्य स्थलको रूपमा प्रदेश नम्बर 1लाई विकास गर्नुपर्छ।
कार्यक्रममा पर्यटकीय क्षेत्रको विकासका लागि सङ्घीय सरकार, प्रदेश र स्थानीय तहसँग राम्रो समन्वय कायम हुनुपर्नेमा जोड दिइएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आन्तरिक कलह चुलिएको छ। गत बिहिबार बस्न लागेको केन्द्रीय समितिको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले बहिष्कार गरेपछि आन्तरिक कलह चुलिएको हो। हेर्नुहोस् कांग्रेसको राजनीति समेटिएको यो रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय पार्टीमा बढेको विवाद टुङ्ग्याउने प्रयास गरेका छन्। यसै क्रममा उनले शनिबार बिहान नेता रामचन्द्र पौडेलसँग छलफल गरेका छन्। बिहान 10:30 बजे सभापति देउवा उपसभापति विमलेन्द्र निधिलाई लिएर पौडेल निवास बोहराटार पुगेका थिए। पार्टीको स्थानीय तहका संरचनालाई नयाँ राज्य संरचना अनुसार समायोजन गरेर मात्रै महाधिवेशनको कार्यतालिका ल्याउने देउवा पक्षको अडानपछि पौडेल पक्षले बिहिबारको बैठक बहिष्कार गरेको थियो। यस्तै देउवा पक्षले पार्टीका केन्द्रीय विभाग 28बाट बढाएर 41 बनाउने प्रस्तावप्रति पनि पौडेल पक्षले विमति जनाएको थियो।
अब महाधिवेशनको कार्यतालिका नबनाउने भनेकै छैन। महाधिवेशनको कार्यतालिका भनेको अहिले राधेश्यामको अध्यक्षतामा रहेको निर्वाचन समितिले जुन अन्तरिम संरचनाको समायोजनको काम गर्दैछ, त्यो समायोजनको काम सकिसके पश्चात गर्ने भनेर हाम्रो योभन्दा पहिलेको केन्द्रीय कार्य समितिले निर्णय गरेकै छ। त्यसपछि गएर यो सकिसकेपछि कार्यतालिका पनि हामी बनाउला।
पौडेल पक्षको बहिष्कारका बीच देउवा पक्षले केन्द्रीय समिति बैठकमा छलफलका लागि 9वटा एजेन्डा प्रस्तुत गरेको थियो। सोही विषयमा सहमति खोज्न तथा पौडेललाई फकाउन देउवाले अग्रसरता लिएको बताइएको छ। शनिबारको छलफलमा पनि पौडेलले महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिको एजेन्डा बन्नुपर्ने अडान राखेको थियो। यसअघि शुक्रबार सिंहको निवास चाक्सीबारीमा भएको पौडेल पक्षको भेलाले केन्द्रीय समितिमा महाधिवेशनको कार्यतालिका बेगरका एजेन्डामा हुने छलफलमा सहभागी हुने निष्कर्ष निकालेको थियो। कांग्रेस केन्द्रीय समिति बैठक मङ्सिर 29 गते आइतबारलाई बोलाइएको छ।
अब यो आजको अत्यन्त चुनौतीपूर्ण घडीमा पार्टी एक भएर जानु आवश्यक जरुरी छ। पार्टीलाई एक बनाएर लानको लागि पार्टीभित्रका केही समस्याहरूलाई अब चाहिँ नि न्यायपूर्ण र पारदर्शी ढङ्गले मिलाएर लानुपर्छ। त्यसको लागि चाहिँ नि यो चाहिँ नि प्रकाश मानजीको संयोजकत्वमा यताबाट हाम्रो एउटा कमिटी छ र चाहिँ नि विमलेन्द्र निधिको संयोजकत्वमा अर्को कमिटी छ। उहाँहरूले बसेर छलफल गरेर अनि त्यहाँबाट चाहिँ सबै कुरा मिलाएर चाहिँ नि अब चाहिँ नि यो सबभन्दा पहिले चाहिँ नि महाधिवेशनको एजेन्डा पहिलो शर्त हो र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर पारदर्शिताको पारस्परिकताको आधारमा न्यायपूर्ण र चाहिँ पारदर्शी ढङ्गले सुल्झाएर जानुपर्छ भन्ने कुरा त्यही भयो।
यता शुक्रबार हुने भनिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आइतबार बिहान 9 बजे बस्ने गरी शनिबार पनि स्थगित भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर विधा सुन्दर शाक्यले अकुपाई टुँडिखेल अभियानलाई राजनीतिक स्टन्ट भनेपछि यसका अभियन्ताहरूले आपत्ति जनाएका छन्। हेर्नुहोस् यो पूरा समाचार।
अकुपाई टुँडिखेलका अभियन्ताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। महानगरको 25औं स्थापना दिवसका अवसरमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मेयर शाक्यले अकुपाई टुँडिखेल अभियानलाई राजनीतिक स्टन्ट भएको टिप्पणी गर्दै पत्रपत्रिकामा अनुहार देखाउन मात्रै भए पनि कार्ड भिरेर भिडमा मिसिएको आरोप लगाएका थिए। मेयर शाक्यको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अभियन्ताहरूले आज आक्रोश व्यक्त गरेका छन्। टुँडिखेल टुँडिखेल जस्तै हुनुपर्छ भन्ने भावनाले अभियान सञ्चालन भएको काठमाडौँ महानगरपालिका 28 का वाडा अध्यक्ष भाइराम खड्गीले बताएका छन्। अकुपाई टुँडिखेल अभियान कसैको विरोध वा समर्थनमा नभएको उनको भनाइ छ। वाडाध्यक्ष खड्गीले सम्बन्धित वाडाध्यक्षहरूलाई आफ्नो क्षेत्रमा सरसफाई गर्न मेयरले निर्देशन दिनुपर्नेमा अभियानका बारेमा गलत टिप्पणी गर्न नमिल्ने बताए।
विरोधको लागि गरेको होइन, हामीले मतलब टुँडिखेल टुँडिखेलै हुनुपर्छ भनेर जुन काम गर्यो त्यसको लागि त्यो विरोधको लागि मात्रै गरेको र अनुहार देखाउनुको लागि मात्र भन्न चाहिँ त्यो चाहिँ अलिकति राम्रो लागेन मलाई। यो चाहिँ मलाई सरसफाइ भनेको त मतलब मेयर साहबले पनि के भन्नु पऱ्यो भने ल तिम्रो क्षेत्रमा तिमीहरू गएर चाहिँ यो टुँडिखेललाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी सफा पार्न सकिन्छ लागो भनेर हामीलाई चाहिँ मतलब हौसला दिनुपर्छ जस्तो लाग्छ। हाम्रो भनाइ चाहिँ मतलब मेयर साहबले नै हामीलाई जुन जुन वडामा चाहिँ फोहोर छ त्यो वडामा तपाईँहरूले चाहिँ हेर्नु भनेर चाहिँ मतलब निर्देशन दिएको भए त्यो मतलब मेयर साहबको लागि पनि राम्रो हुन्छ र सरसफाइ पनि हुन्छ, राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ। उता चाहिँ नि मतलब दरबार हाई स्कुल बनायो, त्यहाँको लागि चाहिँ नि मतलब यो कामदारहरूलाई यहाँ राख्ने चाहिँ व्यवस्था गरेको रहेछ। त्यो व्यवस्था चाहिँ अब झन्डै झन्डै मतलब टुङ्गिन लागेको छ। उहाँ दुईटै भवन चाहिँ मतलब तयार भइसकेको छ। र यहाँ सबैभन्दा चाहिँ अप्ठ्यारो के भने यो सबै गाडीहरू चाहिँ मतलब यहाँ ल्याएर झन् टुँडिखेलको इन्भाइरोमेन्ट वातावरण नै बिगारिदियो। त्यो गाडी हटाउनुको लागि पनि अस्ति उपमेयरजीले चाहिँ मतलब एउटा पहल गर्नुभएको छ। त्यो 2-4 दिनपछि त्यो यहाँको सबै गाडी पनि हट्ला जस्तो मलाई लाग्छ।
यसैबीच अकुपाई टुँडिखेल अभियान अन्तर्गत शनिबार खुला मञ्चको सरसफाई गरिएको छ। अभियानको छैटौं हप्तामा सफा स्वच्छ खुला मञ्च कायम गरौं, खुला मञ्चको फोहोर कसिङ्गर जरैदेखि उखालेर फालौं भन्ने नारासहित सरसफाई गरिएको हो। अकुपाई टुँडिखेल अभियानका अभियन्ता सुसन वैद्यले खुला मञ्च महानगरको एकलौटी सम्पत्ति नभएको बताएका छन्। सार्वजनिक स्थानमा पद र शक्तिमा भएका व्यक्तिले सरसफाई लगायतका काम गर्नुपर्ने बताउँदै उहाँले 3 करोड नेपालीको हक लाग्ने सम्पत्तिलाई महानगरले भाडा लगाउन नमिल्ने बताए।
सार्वजनिक जग्गा चाहिँ सफा हुनुपर्छ र संरक्षित हुनुपर्छ भन्ने अकुपाई टुँडिखेलको एउटा अभियानको एउटा डाइमेन्सन भएको हुनाले आज हामी खुला मञ्च सफा गर्दैछौँ। यो अकुपाई टुँडिखेलको आज आउँदा छैटौँ हप्ताको एउटा अभियानको एउटा डाइमेन्सनको रूपमा हामीले लिएको छौँ र यसलाई चाहिँ आज हामी यहीँ मात्रै टुङ्गाउँदैनौँ। र यो हाम्रो चाहना भनेको जसरी आज हामीले यो जनताको डोजर ल्याएर सफा गऱ्यौँ, हाम्रो चाहना यो जनताबाट गर्नु नपरोस्, यो चाहिँ स्रोत साधन शक्ति भएको पदमा बस्नुभएको साथीहरूले अलिकति मात्रै चाहिँ सोच लगाइदिनु भयो भने आज हामीले जसरी यो अभियान सुरु गर्नु परेको छ, सबै साथीहरूको सृजनशील समय चाहिँ खेर गइदिएको छ। यसमा यो पदमा बसेको मान्छेहरूले गरिदिनुहोस् भन्ने पनि चाहना हाम्रो हो।
अकुपाई टुँडिखेल अभियान अन्तर्गत यसअघि टुँडिखेलको सांस्कृतिक, ऐतिहासिक, सामाजिक तथा राजनीतिक महत्त्वमाथि केन्द्रित रहेर कार्यक्रम सञ्चालन भएका थिए। टुँडिखेलमा बस पार्क, अनधिकृत पसल सञ्चालन गरिएपछि यसको विरुद्धमा अभियान सञ्चालन गरिएको हो। विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आगामी 6 हप्तासम्म अभियान जारी रहनेछ।
एक्कासी आकाशिएको प्याजको भाव अहिले घट्न थालेको छ। भारतले निर्यात बन्द गरेसँगै बढेको प्याजको भाव चीनबाट आयात भएसँगै घट्न थालेको हो। अहिले नेपाली बजारमा थरीथरीका चिनिया प्याजहरू बिक्री वितरण भइरहेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
काठमाडौँको बल्खु र कालीमाटी तरकारी बजारमा अहिले थरीथरीका प्याजहरू बिक्री वितरण भइरहेका छन्। भारतले प्याज निर्यातमा रोक लगाएपछि अहिले नेपालमा चिनिया प्याज भित्रिन थालेका हुन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले दैनिक 40 देखि 45 टन प्याज चीनबाट भित्रिन थालेको जनाएको छ। मङ्सिरको सुरुदेखि नै चिनिया प्याजको आयात ह्वात्तै बढेको तातोपानी सुक्खा बन्दरगाह भन्सारले जनाएको छ। चीनबाट प्याज आयात भएसँगै अहिले प्याजको भाउ पनि घट्न थालेको छ। अहिले नेपालमा उत्पादित र भारतबाट लुकीछिपी भित्रिएका प्याजको बजार मूल्य प्रति किलो 200 रुपियाँसम्म पर्छ। तर कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले चीनबाट आयात गरिएको प्याजको थोक मूल्य 140 रुपैयाँ प्रति केजी तोकेको छ। तातोपानी नाकाबाट दैनिक औसतमा 10 कन्टेनर चिनिया प्याज आयात भइरहेको छ। यसअघि सातामा बढीमा 4 कन्टेनर प्याज मात्र आयात हुने गर्दथ्यो। नेपालमा खपत हुने मध्ये जम्मा 2% प्याज मात्रै यहीँ उत्पादन हुन्छ।
यो चाइनिज प्याज भने तिन प्रकारको आएको छ, एउटा सेतो भयो, एउटा कालो खालको भयो, अनि एउटा यो रातो चाहिँ अलि महँगो छ होइन, अनि कालो खालको अलि सस्तो छ होइन, अनि सेतो खालको पनि त्यति महँगो छैन, सस्तै छ। 125-30 कति छ यो सेतो।
प्याज चाहिँ नि अब तिनवटा चार, एउटा सेतो छ, एउटा यस्तो रातो होइन, यस्तो यस्तो यो फिक्का कलर, तिन कलरको हुन्छ प्याज। यो सेतो सस्तो छ 120 छ, त्यो रातो पनि 125 छ, यो खाली चाहिँ नि 140 छ हामीले किन्दा होइन। अनि 50मा बेच्छौँ हामी चाहिँ नि, 750 धक्कमा बेच्छौँ, 50 रुपियाँ, 150 रुपियाँ किलो पर्छ। प्याजको स्वाद चाहिँ नि अब यसको त ठिकै लाग्यो होइन, अनि सेतोमा चाहिँ नि अलिक पानी बढी छ क्या बाबु, त्यो सेतो चाहिँ अलिक फरक छ, त्यो कालो पनि अलिक फरक छ, यसमा त ठिकै लाग्यो।
यसैबीच भारतीय सञ्चार माध्यमले नेपालमा चिनिया प्याज भित्रिएको समाचार प्राथमिकताका साथ प्रकाशन गरेको छ। भारतीय सञ्चार माध्यम आजतकले नेपालमा दैनिक 40 टन चिनिया प्याज आयात हुन थालेको उल्लेख गर्दै नेपाली बजारमा प्याजको भाउ स्थिर भएको जनाएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।